हामी मात्रै खाने, अरू नखाने?
हजुर।
हामी मात्रै खाने, अरू नखाने?
खाने हो, तपाईँहरू त टाढा जानुपर्छ।
ल लु लु।
तपाईँ पनि आऊ है।
यसमा हाल्नु के?
हुन्छ हुन्छ, राम्रै हो।
के के हो?
ल, यो पनिर पनि चाख्नु त दाइ, उयो मैले बनाएको।
ए ए, तपाईँले उताबाट ल्याउनु भयो?
यो चाहिँ अलिअलि हाल्नु घिउ हो।
ए, घिउ, ए ए घिउ, ए।
हजुरले त खाना सट्टै घटाउनु भयो।
यत्रो त नि।
ए, घिउ।
यत्रो छ।
घिउ, ए थकाली खाना छ तपाईँको घिउ, घिउ खाएर जीवन।
यहीँ राख्नु पर्ने रेशम दाइलाई।
ल।
यताबाट थप्नु।
ए सिको नाम आमेन। ल आमेन। ल, यो चाख्नु है पनिर।
ए रोशन सर, खमै पिस छिटो।
ल।
खमै काम ठाउँ छ।
ल, खमे गाम।
किन नहाले त?
खमे गाम ठाउँ छ भने के हो सङ्गीता?
सामान आउनु भनेको होला।
खमे गाम ठाउँ छ।
सेलाउँछ, छिटो खाना भनेको हो, भर्खर बोल्यो भने।
बिगारेर भनेको है मैले त्यो त। गाम भन्छ खासमा, गाम ठाउँ छ भनेको त्यो बिगारेर बोलेको कि।
ए सानो।
नेपाली भाषा मिठाएको जस्तो। तपाईँले दाल लगायो हो?
लगेको छैन।
ल, कति रुपियाँ किलो पुग्यो यिनीहरू अहिले?
के दाइ?
यो।
राँगाको दाइ?
त्यही त, अँ, 700 कति पुगेछ भन्दै होइन?
त्यस्तै त्यस्तै।
त्यस्तै हो।
सुँगुरलाई जितिसक्यो यसले।
अँ, जित्दैछ।
सुँगुरको मासुभन्दा अलिक महँगो भयो भन्ने सुनेको मैले।
लसुन खाने त?
ए, यो मिठो छ यो पनि, पनिरको तरकारी।
अबदेखि मासु नखाने रे बच्चाको।
हजुर, खाओस् न त नि, राम्रो हो।
बरु 200को पनिर लिएर खाने।
हात धोएर गयो होइन?
म त अँ, हात धोएको, धुनु त मैले त्यो चम्चा खाएको बिर्सेर हातै खाइदिनु पर्ला।
चिसो खानुहुन्छ नि?
यो हालिदिनु त यहाँ।
जिउ।
खानुहुन्न होला।
म त खाँदिनँ।
के हालिदिनु यो?
त्यो पनि हाल्नु, लसुन हाल्नु। सङ्गीता र लेमले खान्छ होला, म त लसुन चाहिँ लोकल लसुन दामी छ यो।
अँ दाइ।
यो लोकल दाल हो।
हजुर, अँ, यो।
त्यो अस्ति माटो टिप्यो नि दाइ तपाईँ र मैले।
हजुर।
माटो टिपे होइन मासेको अस्ति।
ए, त्यही दाल अहिलेसम्म छ?
छ अझै, अस्ति नै
आमामामामा, कति लामो समय टेकिएछ यो त।
हामी सधैँ पकाउँदैन नि त यो।
ए।
कोही कोही बेला मात्रै पकाउँछ। 2 केजी ल्याएको थियो, अब एक छाक रहेछ।
अँ।
फेरि ल्याउनुपर्छ कुन दिन चाहिँ।
त्यो सधैँ माटो टिप्नु पर्ने हो कि?
टिप्नुपर्छ दाइ त्यसमा त।
टिप्नुपर्छ र राम्रो।
हुन्छ है, हुन्छ के, हुन्छ हुन्छ।
दाल यसको स्वादै अर्को हुन्छ दाइ।
मासको दाल होइन यो?
हजुर, अँ।
रेशम अङ्कलले चिसो खानुहुन्न अरे, आन्टीलाई चाहिँ यो।
कागती हाल्नु त।
कागती।
मैले हाल्नु।
त्यहीँ उतै छ।
यहीँ छ कागती।
कागती हालेर खाएको चाहिँ मिठो हुन्छ, हामी चाहिँ त्यसरी खान्छौँ।
मलाई पनि कागती हालेर।
मनपर्छ। त्यो अर्को पनि काटेर राख्ने त त्यहाँ आन्टीले।
मैले यहीँ पुग्छ।
लु, यतिमा बाबालाई धेर नदिनु।
हामीले त कहाँ अहिले हालेको?
नखाने र?
एकैछिनमा हाल्ने, एकछिनमा।
ए, म त सारिसकेँ ल बाबालाई।
यो तपाईँहरूले जिउ दह्रो खाँदो रहेछ है?
त्यस्तो दह्रो भन्नाले कोही कोही बेला खान्छ दाइ, दिनकै चाहिँ खाँदैनौ।
पहिलाको त्यो चाहिँ खाँदैन।
पहिला चाहिँ खाइन्थ्यो, अहिले चाहिँ कम गरेको त्यस्तो। यो भाइलाई
ल।
यो। तिमीहरूलाई मलाई एक गिलास भयो हुन्छ होइन?
अँ, हजुर।
यो चाहिँ तिनीहरूलाई दिन्छ बिस्तारै।
अँ, खाउस्।
तिनीहरूलाई धेरै दिनु हुँदैन राति।
घिउ हालेँ, घिउ हालेर घिउ बनाउने साथी हो। घिउ हालेर जिउ बनाउने भन्छन् होइन।
कडा छ, कडा कडक
खुसी भएछन् पनिर।
त्यही त भन्दैछ त उनीहरूले।
मिठो छ नि।
बेसरी मिठो लाग्यो
मिठो रहेछ मिठो रहेछ भन्दै खाँदो रहेछ।
फर्स्ट टाइम अहिले उनीहरूलाई यस्तो खाएको अचम्म लागेर क्या।
मलाई पनि हाल। लु ऊ भात हालेर खाऊ न, कति कति खाने। दाइलाई खाना थप्नुहोस् है, यही राखिदिएको छु मैले ल।
होइन, यहाँ छ, यहाँ छ।
भाउजूलाई।
पुग्छ।
हामी चाहिँ बेलुका बेलुका उसिनाको खाने, दिउँसो चाहिँ साधारण खाने गरेको छ।
ए उसिनेको चामल हुन्छ ए
बेलुका चाहिँ हो।
यो मान्छेलाई पनि त्यही गर्नु पर्ला जस्तो छ, उसिना ल्याएर दिनु पर्ला। सुगरले बेसरी च्याप्यो।
त्यही पो हो क्या हो।
के भयो छोरो, अड्क्यो?
पिठो भयो जस्तो छ हो,
मिठो।
किन यो झोल हाल्यो तपाईँले? थोरै मात्रै हाल्नु पर्दैन?
पिठो भइसक्यो।
इ चिसो छ त छोरोलाई, चिसो चिसो
चिसो भन्ने पनि पानी खान्छ कि उसले
कि पानी खाने?
खाँदैन। त्यसले अन्डा चिसो त्यति रुचाउँदैन नि, बरु पानी स्वाट खान्छ।
ल पानी, ल चिसो खाने कि पानी खाने? कुन खाने? चिसो? ल खाऊ खाऊ।
भातै उठाउनु भयो कि यस्तो कटिङ गरेको राँगा के गर्नुभयो तपाईँ?
होइन बिमारलाई ल्याएको
पसलबाट ल्याएको दाइ मैले।
ए पसलबाट हो?
हजुर,
ए कहिले काहीँ लोकल राँगा खसी काटे जस्तै भाग लाउँछ नि।
त्यस्तो त तपाईँ त पाइँदैन।
पाउँछ त त्यो पनि। अब अहिले फुर्सद बेला त म त डुलेर पनि हिँड्छु त्यस्तो खोज्न, फुर्सद नहुँदा त कहाँ अब राँगो पनि पाउँछ भने जस्तै पसलमा पनि।
भाउजूले जिउ हाल्नुभयो, ए कागती हाल्नुभयो, हालेर खानु है।
छैन अलि
ल
जाऊ कि खाऊ।
खानु न अब तपाईँ, हामीलाई त पुग्यो सबै।
अब बच्चाहरू आफै पसेर खाइहाल्छ।
तिनीहरूले जति आफै खान्छ त्यति खाओस्।
हाँस्यौ गर्दै गर होइन, खाँदै गर न।
है
हाँस्यौ गर्छ नि चिसो
म त चिसो खानै हुँदैन, मलाई त चिसोले भेटिहाल्छ।
म त बार्दिनँ मुख त।
दाल यहाँ छ है।
दिलीपलाई यो भात अलिक गेटको हाल्नु पर्थ्यो तपाईँले।
कसलाई हालेको
राँगाले सुँगुरलाई जित्यो। राँगाको 700 करिब लगभग पुग्न लाग्यो, सुँगुरको अब 600 650 पनि पाउँछ होइन?
650।
650।
700 भइसक्यो।
तर अहिले सुँगुर नखाँदा हुन्छ त, फेरि अलिकति गडबड छ कि सुँगुर,
के छ
रोग अलिकति आएको छ क्या सुँगुर, सुँगुर मरेको छ नि कि भट्टाभट्टी।
सुँगुरमा? केले मरे त त्यसरी?
त्यो
त्यो बेला बेला मर्छ दाइ तिनीहरू त्यस्तै हो।
त्यो गर्मीमा धेरै ऊ हुन्छ होला क्या।
यहाँ त अस्ति म एउटा काटौँ भन्ने सोच गरेको थिएँ, त्योभन्दा अगाडि दुईवटा काट्यौँ
साउनमा?
भाउजूलाई दाल थप्छु ल।
पुग्छ मलाई,
साउनमा होइन, साउन त अब आउनै बाँकी छ नि,
ए साउन।
वैशाखमा,
ए हो, साउनमा चाहिँ काट्थ्यो के अरे तपाईँले होइन?
वैशाखमा एउटा काटेको, जेठमा एउटा काटेको, अनि त्यहाँबाट सुँगुर यसो विचार गरेर
मासु अलिक चिल्लो भएछ नि भाउजू।
पुग्यो मलाई, पुग्यो।
यो मासु पखालो रहेछ कि सानो रहेछ यो?
पुग्यो पुग्यो, एकदम ठिक छ, पुग्यो।
सिटी लगाइदिएको मैले।
थपेको उहाँले मासु थप्नुभयो।
तपाईँलाई मासु ल्याइदिएँ कि
भयो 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 नखाउँ धेरै।
पकाउन सक्दैन।
है मासु भात अब यसरी बढी हो, भयो भयो भन्दा भन्दै थापियो। म गाउँमा पहिले एकजना मान्छे थियो, पुग्यो पुग्यो जिउ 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 भनेर बाङ्गे पनि भाँडामा सोझाएर थाप्थ्यो।
त्यो पिलो खान सक्दैन रहेछ है, त्यसले पिलो खान नसक्ने रहेछ।
अँ यो खानु सक्दैन, तर हामी चाहिँ बानी गराउँछौँ क्या अलिअलि, जे भए पनि अब ठुलो भयो नि त अहिले त।
तर यहाँ त यस्तो गर्छ भाउजू होइन, तिनीहरूसँग भात खायो भने उसलाई मतलब छैन, जस्तो पनि खाइदिन्छ, घिउ पनि चाहिँदैन त्यहाँ त। यहाँ चाहिँ घिउ चाहिन्छ उसलाई।
जस्तो नमिठो नि सरप सरप खान्छ क्या, हाम्रोमा चाहिँ मान्दैन।
उता त्यहाँ तिनीहरूको बगालमा चाहिँ फेरि यहाँ चाहिँ स्ट्यान्डर्डै जान्छ उसलाई, नाक फुलाउँदै।
अब आमा बाउ भन्छ, आमा बाउ भने
ल है ल,
तर मिठो पनि हुन्छ क्या धेरै मान्छेसँग उनीहरूलाई साथीभाइहरूसँग बसेर खाँदा।
त्यो बच्चा बच्चा भएर होला यति मिठो मानेर खान्छ कि